So hello football fan, welcome back to my YouTube channel. It's me Rijan and you're watching Rijan's Talks. And if you are new in the channel, make sure to subscribe to the channel and let's go for 300 subscribers. And please like this video, share this video and comment down your thoughts about this video. So हिजोको रातिको गेम पनि UCL semi final Inter Milan versus Barcelona पनि एब्सोल्युटली टप नच गेम भएको थियो नि। हिजो छुट्याउनेहरूले एकदम नै बिग म्याच छुट्याएको जस्तो मलाई फिल लाग्छ होइन, किनकि जुन यो सेमी फाइनल भएको थियो नि, फर्स्ट लेग पनि उत्तिकै बबाल, झन् सेकेन्ड लेग पनि उत्तिकै बबाल के। 7-6 को एग्रिगेटमा इन्टर मिलानले जितेछ कि बार्सिलोनालाई। 7-6 को एग्रिगेट भनेको नि त सेमी फाइनल। अब सेमी फाइनल यस्तो दामी थियो भने चाहिँ अब फाइनल कस्तो हुन्छ होला होइन। जुन आज राति आर्सनल भर्सेस PSG छ, त्यो गेम पनि हेर्नु पर्ला होइन। तर वान अफ the best अहिलेसम्मको मैले सेमी फाइनल हेरेको भन्दाखेरि होइन, यो सेमी फाइनल एकदमै बबाल के। किन भन्दाखेरि इन्टर मिलान पनि हार मान्दैन, बार्सिलोना त यो सिजन थाहै छैन कसरी कमब्याक गरिराखेको छ। तिनीहरू 2 डाउन हो या 3 डाउन हो या 5 डाउनै हो कि तिनीहरू कमब्याक गर्न सक्छ कि। त्यो मेन्टालिटी होइन बार्सिलोनाको यो सिजनमा हामीले देखेको छौँ कि, किनकि तिनीहरूको त्यो प्लेयरहरूमा त्यो एउटा जोस छ कि। यामाल 17 इयर्सको होइन बच्चा होइन लाग्छ त्यो, मलाई त सेम होइन 25-26 को लाग्छ, किनकि त्यसको म्याच मेन्टालिटी, त्यो म्याच्योरनेस इन the game के। गेम तिनीहरूको नि इन्टरले गोल हानिरहेको छ, तिनीहरूले चलाउनु परिरहेको छ नि, सबजना हल्का हल्का कस्तो भइरहेको थियो, तर Yamal calm down calm down भनेर होइन त्यो चाहिँ गेम देखाइराखेको छ क्या। तर हिजोको सबभन्दा राम्रो मलाई के लाग्यो भन्दाखेरि इन्टर मिलानको यामाललाई रोक्न सकिरहेको थियो फर्स्ट लेग भन्दा चाहिँ है। सो यो कुरा गरौँला यो भिडियोमा, तर फर्स्ट सुरुमा जहिले पनि लाइनअप्सबाटै जान्छु होइन। सो लाइनअप्सको कुरा गरौँ। अलवेज इन्टरले खेलाउँछ 3-5-2, बास्टोनी, कार्बी, बिसेक, डिमार्को, मिक्टा, कालोचुङ्गा, बारेरा, डम्फ्रिज अनि अप फ्रन्टमा थ्योरम र मार्टिनेज। यो थियो इन्टर मिलानको लाइनअप्स। अब म कुरा गर्छु बार्सिलोनाको। बार्सिलोनाले खेलाएको छ 4-2-3-1, ग्याराड, मार्टिनेज, कुबासी, गार्सिया अनि मिडमा छ पेड्री, डियोङ अनि राइटमा लेफ्टमा छ राफिना अनि मिडमा के अरे अट्याकिङ मिडफिल्डमा छ ओल्मो अनि राइटमा छ यामाल अनि अप फ्रन्टमा छ टोरेस। टोरेसले हिजो धेरै चान्सहरू मिस गरे बार्सिलोनाको लागि एउटा चाहिँ नि। सो यो थियो लाइनअप चाहिँ। तर बार्सिलोनाको अगेन्स्ट इन्टर मिलान, अब भिडियोमा जाऊँ होइन। तर हिजोको गेममा सबभन्दा मलाई राम्रो चाहिँ के लाग्यो कि यो दुवै टिमको होइन प्लेयरहरूको कुरा गर्ने भन्दाखेरि यन समर, यदि हिजोको गेममा होइन इन्टर मिलानसँग यन समर भएन भने होइन स्योर इन्टर मिलान हार्ने होला कि, किनकि यन समरले यस्तो बबाल बबाल सेभ गरेको छ नि यामालको, one of the best goalkeeper लाग्छ कि अहिलेको सिचुएसनको कि। हिजोको गेम अस्तिको गेम के यस्तो बबाल बबाल सेभ गरेको छ, यामालको कति बल सेभ गरेर इन्टरलाई बजाइदिएछ कि। हिजो यन समरले त्यस्तो त्यस्तो बल सेभ नगर्ने हो भन्दाखेरि इन्टरलाई ढुस्नु हान्थ्यो होला कि बार्साले काउन्टरमा। फर्स्ट हाफमा चाहिँ राम्रो खेलिरहेको थियो इन्टरको। इन्टरको मलाई सबभन्दा राम्रो के लाग्छ भनेपछि होइन, मैले हेरेको होइन भ्यूमा चाहिँ होइन, किनकि सबैको आफ्नो आफ्नो भ्यू हुन्छ हेर्ने कसरी हो, तपाईँहरूले के लाग्छ प्लिज त्यो कमेन्टमा भन्नु होला होइन, किन तपाईँको गेम सेन्स कसरी हेर्नुभएको छ होइन, मैले त्यहाँबाट के बुझ्छु होला प्लिज त्यो कमेन्टमा भन्नु होला। तर मैले बुझेको अनुसारको हिजोको गेममा चाहिँ होइन, मैले जुन टिमले होइन बार्सिलोनासँग खेलेको देखेको छु नि यो सिजन के, रियल मड्रिड भयो, के अरे बायर्न नै भयो होइन, यो च्याम्पियन्स लिगमा होइन को को बार्सिलोनासँग फेस गरिराखेको थियो नि, सबजनाले होइन अफसाइड ट्र्याप चाहिँ खाइराखेको हुन्थ्यो कि अफसाइडमा परिराखेको हुन्थ्यो कि। हामीलाई थाहा छ रियल मड्रिडले कति अफसाइड पार्थ्यो होइन बार्सिलोनासँग खेल्ने बेला, एम्बापेले कति गोल हान्ने बेला होइन अफसाइड भएको थियो होइन। त्यो हेर्ने चाहिँ फ्लिकको मेन्टालिटी अफसाइड ट्र्यापिङ एकदमै राम्रो थियो होइन। यस मैले भन्न खोजेको होइन कि हिजो इन्टर मिलान पनि अफसाइडमा बसेको थिएन होइन, त्यो ट्र्यापमा परेको थिएन होइन, परेको थियो अभियसली, तर कम्पेरिजन टु अदर टिम्स होइन इन्टर मिलानसँग चाहिँ होइन सिमोन्सको होइन एउटा के छ भन्दाखेरि त्यसले चाहिँ अफसाइड ट्र्याप ब्रेक गर्ने एउटा खतरा सोल्युसन आफ्नो टिमलाई त्यो हिजोको गेम र अस्तिको फर्स्ट लेग र सेकेन्ड गेममा सेटअप गरिरहेको थियो कि। मैले बार्सिलोनासँग खेल्ने अरू टिम भन्दा नि यो इन्टर मिलान र बार्सासँग इन्टरले चाहिँ होइन कस्तो अफसाइड ट्र्याप ब्रेक गरेर चाहिँ गएको थियो नि अगाडि, त्यो मलाई सबभन्दा राम्रो लाग्यो कि। अहिलेसम्म बार्सिलोनासँग को अपोनेन्ट फेस गरेको छ नि सबभन्दा राम्रो मलाई इन्टरको लाग्यो कि, त्यो अफसाइड ट्र्याप गरेर चाहिँ अगाडि गएर गोल छिराउने कि। किनकि बार्सिलोनालाई होइन त्यस्तो हाई लाइनमा होइन कसले पनि गोल हान्न सकिराखेको थिएन कि, तर इन्टरले दुइटै लेगमा कस्तो राम्रोसँग गोल हान्थ्यो नि, त्यही पनि फर्स्ट ओपनिङ गोल नै इन्टर मिलानबाटै थियो कि, जसले गर्दा मलाई इन्टर मिलानको यो स्ट्राटेजी हेर्ने एकदमै मजा आएको थियो कि सिमन्सबाट।
जसले गर्दा तिनीहरूले 2 गोल पनि हान्न सफल भयो, 1 गोल पनि हान्न सफल भयो कि। मिडमा कस्तो तिनीहरूले फाइनल थर्डमा होइन कसरी राम्रोसँग बल पठाइदिन्छ कि स्पेसमा। पहिला सुरु एउटा प्लेयरसँग मानव बारेलाले हिजो एकदमै राम्रो खेल्यो इन्टर मिलानसँग। इन्टर मिलानको हरेक टिम हरेक प्लेयर होइन आफ्नो जोस दिइरहेको थियो कि। बरेलासँग अब बल छ भनेपछि होइन फाइनल थर्डमा अब त्यसले एकछिन हेर्छ कि प्लेयरहरू के के गरिराखेको छ, अफसाइड छ कि छैन, मेन्टाली प्योर होइन त्यहाँ आइडिया लगाउँछ कि इन्टर मिलानको प्लेयरसँग पहिला अफसाइड छ कि छैन हेर्छ नि, बल्ल पास दिन्छ कि जोटकोमा पास दिँदैन कि। इन्टर मिलानको सबभन्दा मेन पोइन्ट चाहिँ मलाई यो लागेको छ कि बार्सासँगको गेममा फर्स्ट लेगमा पनि सेकेन्ड लेगमा पनि। त्यही भएर मैले भनिराखेको छु कि सबभन्दा राम्रो छ कि यो स्ट्राटेजी हाई लाइन ब्रेक गर्नलाई चाहिँ। बरेलासँग बल छ भने चाहिँ त्यसले पहिला हेर्छ होइन, अनि ठ्याक्कै हल्का बल फालिदिन्छ नि प्लेयरहरू चाहिँ लाइनबाट गएर होइन कस्तो राम्रो गोल छिराइदिन्छ फर्स्टमै। डम्फ्रिजलाई कस्तो राम्रोसँग बल पास दिइदिन्छ होइन स्पेसमा, डम्फ्रिज लिएर बल जान्छ अनि ठ्याक्कै मार्टिनेजलाई पास दिन्छ, मार्टिनेजले कस्तो राम्रो फिनिसिङ हानेर 1-0 को लिड लिइदिन्छ, जसले गर्दा अझै जोस आउँछ कि इन्टर मिलानलाई गोल हान्ने। किनकि इन्टर मिलानको होम ग्राउन्डमा होइन एकदमै गाह्रो हुन्छ, बायर्नलाई पनि गाह्रो भएको थियो होइन। त्यही भएर भनेको नि सेकेन्डमा नि कस्तो राम्रो बल पास दिन्छ इन्टर मिलानको प्लेयरलाई, त्यसले बक्समा के अरे क्युराबेसी राम्रो डिफेन्ड गरेको हुन्छ, तर त्यसले त्यसको फर्स्ट टच चाहिँ होइन त्यसको खुट्टामा हुन्छ होइन, त्यसले गर्दा चाहिँ पेनाल्टी पाउँछ इन्टर मिलानले। इन्टर मिलानले गोल छिराइदिन्छ, त्यहाँ 2-0 भइसकेको हुन्छ होइन, तिनीहरूको लिडमा बसिसकेको हुन्छ इन्टर मिलान, बार्सा चाहिँ डाउन भइसकेको हुन्छ कि। जसले गर्दा के हुन्छ भनेपछि इन्टर मिलानले इजी वे टु फाइनलमा छिर्ने एकदमै थियो कि होइन। बार्सिलोनाको फर्स्ट हाफमा त्यति साह्रो कम्पिटिसन दिएको चाहिँ मलाई देखेको थिएन, किनकि हरेक सटहरू ब्लक गरिराखेको थियो कि 1v1 राम्रोसँग होइन डिफेन्ड गर्न सकिरहेको थियो कि इन्टर मिलानले। इन्टर मिलानको डिफेन्स हल्का राम्रो लागेको थियो मलाई फर्स्ट हाफमा होइन, जसले गर्दा हरेक सट ब्लक हानिराखेको थियो बार्सिलोनाको। यस तिनीहरूले स्पेसमा बल छिराउन दिए पनि तर फाइनल तिनीहरूको डिफेन्सिभ जोनमा त्यति साह्रो चान्स बनाउन बार्सिलोनालाई दिएको थिएन फर्स्ट हाफमा। यो थियो फर्स्ट हाफको कुरा होइन। मलाई फर्स्ट हाफ इन्टर लाग्छ होइन सबभन्दा राम्रो खेलेको। अब सेकेन्ड हाफको कुरा गर्ने र सेकेन्ड हाफ चाहिँ कुरा गर्ने भन्दा चाहिँ बार्सिलोनाको सबभन्दा मलाई दामी लाग्छ कि, किनकि सेकेन्ड हाफमा जुन बार्सिलोनाले एकदमै आफ्नो मेन्टालिटी वेमा देखाएको थियो नि, जसले गर्दा यस्तो राम्रो के अरे लिड लिइराखेको पनि त्यो ड्र गर्न सफल, ड्र गर्न होइन बाध्यतै गरिदिन्छ कि इन्टर मिलानको डिफेन्स हल्का विक पारिदिन्छ कि, किनकि हाई लाइन थाहा भने त एकदमै फुल मेन्टालिटी फुल जोसले खेलिदिन्छ नि त्यो प्लेयरहरूको। डियोङले कस्तो मिडबाट बल लिएर होइन गरिदिन्छ, कस्तो राम्रो काउन्टर अट्याक हान्नु खोजिराखेको हुन्छ यामालको होइन, यामाल स्किलहरू देखाएर पासेसहरू दिन सकिन्छ। फेरान टोरेसले कति चान्स पाइराखेको हुन्छ, फेरान टोरेसले सक्दैन होइन। अनि गेम कस्तो राम्रो मिडमा पेड्रीले चढाइराखेको हुन्छ, ठ्याक्कै पास दिन्छ होइन, अनि त्यसले कस्तो राम्रो क्रस छिराइदिएको हुन्छ कि बक्समा, यन समरले सेभ गरेको हुन्छ, रिबन आएर होइन, मार्टिनेसले के अरे सरी को थियो गार्सियाले कस्तो राम्रो गोल छिराइदिन्छ कि। त्यति बेला 2-1 भइसकेको थियो होइन बार्सिलोना। कस्तो राम्रो लिड लिँदा लिँदा पनि इन्टर मिलानले लास्ट हावा डिफेन्स गरेको थियो कि, अनि फेरि एकदमै जोस ल्याउँछ। त्यति बेला होइन एउटा कुरा गर्ने हो भन्दाखेरि इन्टर मिलान हल्का प्यानिक भइसकेको थियो कि त्यो फर्स्ट गोल खाने बित्तिकै, त्यो बार्साले एक गोल हान्ने बित्तिकै, अनि सेकेन्ड गोल पनि कस्तो क्रस छिराइदिन्छ बक्समा, कस्तो इजी र अलोमोले बनाएर गोल छिराइदिन्छ कि, अनि त्यहाँ 2-2 भइसकेको थियो होइन। कस्तो राम्रो कमब्याक हानिदिन्छ कि बार्सिलोनाले। गेम चलिराखेको हुन्छ, अझै एकदमै बुस्ट भइराखेको हुन्छ कि। त्यहाँ गेम हेर्ने हिजोको छुट्टै मजा थियो कि कोही टिमले पनि होइन हार्छु भनेर खेलेको थिएन कि होइन, म अझै गर्छु म अझै गर्छु भने, तर लास्ट चान्स पाउने बेला चाहिँ राफिनाले कस्तो राम्रो गोल छिराइदिन्छ होइन, एक सट हानिदिन्छ, यन समरले सेभ गरिदिन्छ भने नि Yann Sommer one of the best keeper थिएन, फेरि रिबन आएर गोल छिराइदिन्छ। त्यहाँ 3-2 भइसकेको थियो कि। अरे त्यसपछिको गेममा ओ भाइ इन्टर मिलानले प्लेयरहरू चेन्ज गर्न खोज्छ होइन, लास्ट मिनटमा होइन ठ्याक्कै 5 मिनट थपिसकेको हुन्छ, 90+3 मा फेरि इक्वलाइज बाई इन्टर मिलान के। त्यो गेम हेरेपछि कोही कस्तो रोकिदिन्छ कि तिनीहरूको के अरे खुसी कस्तो रोकिदिन्छ कि बार्सिलोनाका त 3-3 हुन्छ होइन, अनि एक्स्ट्रा टाइममा जान्छ, एक्स्ट्रा टाइममा नि जस्ट फर्स्ट त्यो एक्स्ट्रा टाइमको नि फर्स्ट हाफमै गोल छिराइदिन्छ होइन, त्यो बायर्न म्युनिकलाई कसरी गोल छिराइदिएको थियो नि त्यसरी त्यही प्लेयरले कस्तो राम्रो गोल छिराइदिन्छ नि, त्यहाँ 4-3 भइसकेको हुन्छ होइन। जसले गर्दा चाहिँ यस अभियसली इन्टर मिलान र बार्सिलोनाको गेम चाहिँ एकदमै राम्रो थियो होइन हिजोको गेममा।
जसले गर्दा जस मलाई चाहिँ one of the best semi final लागिराखेको छ अहिलेसम्मको। फर्स्ट लेग पनि त्यत्तिकै बबाल, त्यसलाई गोल हानेको छ भन्दा उताले नै फर्काइराखेको हुन्छ कि, जसले गर्दा मान्छेहरूलाई पनि होइन एकदमै मजा आइराखेको थियो कि हिजोको गेममा। अनि 7-6को एग्रिगेटमा जित्नु भनेको होइन इन्टरले त्यो ठुलो कुरा होइन कि, जुन अहिले one of the best team हो कि बार्सिलोना। ट्राइबल जित्ने होइन वेमा गइराखेको थियो कि, रियल मड्रिडलाई कस्तो राम्रोसँग जितिराखेको थियो कि बार्सिलोनाले, जुन एउटा टप नच मेन्टालिटी ह्यान्सी फ्लिकले हालेको छ नि यो बार्सिलोना टिमलाई, जो टिमलाई नै फेस गर्न गाह्रो भएको छ कि, जसले गर्दा त्यस्तो डाउन हुने बेला पनि कसरी कमब्याक हान्न सक्यो नि बार्सिलोनाले। तर कमब्याकको कुरा गर्ने भन्दा मलाई वान अफ the best लाग्यो होइन बार्सिलोनाको। सेकेन्ड हाफ प्योर फुल बार्सिलोनाको साइडमा थियो होइन गेम चाहिँ। सो यस गेम हो भन्न सक्दैन, जसले गर्दा इन्टर मिलानले पनि फेरि कमब्याक हान्ने लास्टमा आएर, जसले गर्दा तिनीहरूले सेमी फाइनल पार गरेर अब फाइनल पुग्यो होइन म्युनिकमा। So congratulation to Inter Milan to reach final फेरि पनि होइन। सो हिजोको कुरा गर्ने हो प्लेयरहरूमध्ये मैले भनिसकेँ यान सोमर वाज the best, बरेराले पनि राम्रो खेल्यो। अनि यतापट्टि साइडको कुरा गर्ने राफिना राम्रो थियो, पेड्री राम्रो थियो, गाबीलाई हिजो छिराएन यस त्यो राफी के अरे लेभोन्डोस्कीलाई पनि लास्टमा छिरायो होइन, टोरेसले एक्सचेन्ज गरेर यस यामालाई हिजो रोक्न सफल भइराखेको थियो इन्टर मिलान फर्स्ट लेगमा भन्दा, जसले गर्दा त्यसले राम्रोसँग क्रसेसहरू छिराउनु दिएको थिएन। क्रसेसहरू एक दुईवटा छिराएको थियो यामाले, तर भने टोरेसले मिस गरिराखेको थियो हिजोको गेममा। सो अभियसली हिजोको गेमको बारेमा यही थियो मैले बुझेको अनुसार। जे होस् मेरो कमी कमजोरी नि के छ प्लिज त्यो कमेन्टमा भन्नु होला। अनि तपाईँलाई हिजोको गेममा के बुझ्नुभयो हेरेको छ भनेपछि प्लिज कमेन्ट डाउन। तर राम्रो खेलेको है बार्सिलोनाले चाहिँ, यति चाहिँ एप्रिसिएट गर्नुपर्छ। Nice game play from also Barcelona, जुन सेमी फाइनलमा पुगेर पनि हार्यो होइन। सो हल्का दुःख लाग्छ किन अस्तिको पालि पनि बार्सा ए बायर्न त त्यसमै गएको थियो, सेमी फाइनलमै आउट भएको थियो, दुःख लाग्छ। सो यस तर इन्टर मिलान र बार्सिलोनाको दुवै टिमको गेम राम्रो थियो होइन। जस्ट अभियसली नै एउटा लकको कुरा पनि हुन्छ को फाइनलमा जाने रहेछ भनेर चाहिँ होइन। सो दुवै टिमले राम्रो गेम दिएको थियो होइन, फ्यान्सहरूलाई हेर्न मजा आएको थियो है। मेरो विचारमा दुवै टिम टक्करमा थियो है। यो भनेको होइन इन्टर मिलान यस्तो थियो र बार्सिलोना यस्तो थियो भन्न खोजेको नि, दुवै टिमले राम्रो गेम खेल्यो, टप नच गेम थियो हिजोको सेमी फाइनलको। सो आजको गेममा के हुन्छ PSG versus आर्सनलमा हेर्नुपर्छ र यस्तो गेम चाहिँ भएको भए राम्रो, तर यस्तो गेमको आशा चाहिँ म त्यो दुईवटा टिमलाई राख्दिनँ होइन। यो चाहिँ मेरो भ्यू हो। सो तपाईँलाई के लाग्छ कमेन्टमा भन्नु होला। So thank you for watching my video and please like, share, comment down your thoughts about this video and subscribe for 300 subscriber and see you in the next live, next video. Till then, Jay Nepal, Mia San Mia, Up Pakmas.